ओके, ल फेरि आज एउटा जानकारीमूलक भिडियो है। गुड मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs Kalimpong. आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियो छोटो भिडियो हुनेछ। आजको भिडियोमा तपाईँहरूलाई चाहिँ घरको सिन्टेक्स कसरी सफा गर्ने, खाली नगरिकन घरको सिन्टेक्स मैला छ भने अब हामीले प्रायः जस्तो घरको सिन्टेक्सहरू रुफटपमा हुन्छ है, धुनु त्यसलाई अब मिल्दैन, गाह्रो, पानी भरि हुन्छ, त्यसलाई सफा गर्नु अलिकति प्रब्लम हुन्छ। तर आजको मेरो यो भिडियोमा तपाईँहरूलाई घरको छतमा रहेको सिन्टेक्स खाली नगरिकन चाहिँ कसरी सफा गर्ने त्यो आइडिया दिनेछु। त्यो आउनुहोस्, यो भिडियो अन्तसम्म बनेर हेर्नुहोस्, छोटो भिडियो छ। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला र भिडियो मन परेपछि यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम जोडिनु भएको हो भने सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, let's start the video. अब चाहिँ आज चाहिँ सिन्टेक्स सफा गर्ने हो। सिन्टेक्स चाहिँ तपाईँहरूको पनि मैला छ भने चाहिँ सफा गर्ने आइडिया यो छोटो भिडियो है त। पहिला सुरु चाहिँ के गर्नुपर्छ भने यो पाइप सट्टै माथि लगेर सिन्टेक्समा डुबाउनुपर्छ र तपाईँहरूलाई देखाउँदै लाने है त। र सिन्टेक्स चाहिँ मैला छ भनेदेखिलाई सजिलोसँगले सफा गर्ने उपाय, पानी पनि फाल्नु नपर्ने है, खाली गरिरहनु पर्दैन। मेन त सिन्टेक्सलाई खाली गरिरहनु पर्दैन, खाली नगरिकन सिन्टेक्स सफा गर्न सकिन्छ है। र कसरी गर्न सक्छ आउनुहोस्, म सिकाउँछु तपाईँहरूलाई। ल, अहिले म जाँदैछु सिन्टेक्स भएको जग्गामा। पाइप चाहिँ तलबाट लगाएर मैले यसरी ल्याएको छु। अब यो पाइपलाई चाहिँ यहाँ हेर्नुहोस् ल, मेरो सिन्टेक्समा मुनि मैला छ नि, इस यो कालो देख्नुहुँदैछ। यो चाहिँ फ्याँक्नुलाई चाहिँ पानी यत्रो छ, भरि छ सिन्टेक्समा। अब यो सिन्टेक्स खाली गर्नु त मिल्दैन र सिन्टेक्स खाली नगरिकन चाहिँ कसरी चाहिँ सिन्टेक्स सफा गर्ने त्यो आइडिया म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, एउटा यस्तो ठुलो भाटा या यस्तै पाइप भए पनि रड भए पनि जे पनि छ भने यसरी लाउनुपर्छ र यो पाइपलाई ठ्याक्कै यहाँ बाँध्नुपर्छ। हेर्नुहोस् ल, कसरी बाँध्नुपर्छ भन्दाखेरि यो बराबर गरेर यसरी यसो गरेर यसलाई म बाँधिदिन्छु। हेर्नुहोस् ल, यसलाई बाँधिदिने, यसलाई यसरी मुखैसँग बराबर गरेर बाँधिदिने है त। यसरी बाँध्दै बाँध्दै माथिसम्म लानुपर्छ यसलाई यसरी। यो पाराले यसरी बाँध्ने माथिसम्मै, त्यहाँबाट डुबाउने। हेर्नुहोस् है, म तपाईँलाई देखाउँदै लान्छु, सिकाउँदै लान्छु, सिक्दै जानुहोस्, गर्दै जानुहोस्। सजिलै हुन्छ। ल हेर्नुहोस् है गाइज, यसरी पाइपलाई ठ्याक्कै लगाउने अनि सिन्टेक्समा डुबाइदिने। र यसरी डुबाइसकेपछि चाहिँ यो पाइपलाई मुनि मैला भएकोसम्ममा ठ्याक्क राखेर मुनि पानी पाइप खोलिदिने। तल एकजनालाई राख्नुपर्छ।
अब तलको पानी चाहिँ छोड्नुपर्छ। लु छोड हौ। र अब यहाँ हुनेले चाहिँ मैला चट्ट यसरी मैला मैलामा चाहिँ घुमाउनुपर्छ पाइपलाई यसरी। जता जता मैला छ त्यता त्यता चाहिँ पाइपको फेदलाई घुमाउँदै लाउनु, सबै तान्छ मैला। त्यो फेदको मैलामा चाहिँ त्यो पाइपको टुप्पा चाहिँ डुबाउँदै लानुपर्छ कि सबै तान्छ। म देखाउँछु ल तपाईँलाई सिन्टेक्स सफा भएपछि फेदको कति मैला थियो अघि र अहिले यसले कतिको मैला तान्यो। सजिलो तरिका गाइज यो चाहिँ सिन्टेक्स खाली गरिरहनु नपर्ने हो। तपाईँहरूले तल ठुलो भाँडा थापेको छ भने र त्यसलाई 2-3 घन्टा राख्यो भने यो मैला पानी सबै तर्किहाल्छ। तर्केको पानी माथि माथिबाट चलायो भने फेरि युज गर्न सकिन्छ। यसो भाँडासाँडा धुनु, लुगासुगा धुनु चाहिँ। ल दामी सफा भयो, हेर्नुहोस् ल, लु हेर्नुहोस्, लु हेर्नुहोस् है, क्या सफा भयो देख्नु। ल हुन चाहिँ यो दुईवटा सिन्टेक्स खानेपानीको त होइन, खानेपानीको हाम्रो यहाँ छ, यो हो कि यो सिन्टेक्स चाहिँ हाम्रो नुहाउने, लुगा धुने, टोइलेटमा, बाथरुममा मात्रै चल्छ कि। यदि तपाईँहरूको खानेपानीको पनि सफा गर्नु पऱ्यो भने चाहिँ अलिक त्यति हो, पारा चाहिँ त्यही हो, अलिकति सफा पाराले चाहिँ गर्नु पऱ्यो। त्यो पाइप सफा लाउनु पऱ्यो अनि राम्रो डोरीहरूले, सफा डोरीहरूले गऱ्यो भने चाहिँ हुन्छ। पाइप यस्तो पाइप सफा पाइपहरू लगाएर खानेपानीको भाँडा पनि गर्नु सक्नुहुन्छ है। कस्तो मैला थियो सिन्टेक्स मुनि फेदको मैला टाकटुक फ्याँक्ने तरिका चाहिँ यो हो। यसरी चाहिँ सिन्टेक्स सफा गराइ हुन्छ है। ल जाउँ, हेर्नुभयो त्यो अघि माथिबाट तानेको मैला पानी चाहिँ यसरी आएको छ है। सिन्टेक्सको मैला आएको हेर्नु कति यो घर पछाडिहरू बगायो हामीले। यो चाहिँ पाइप अघि माथिबाट छतबाट तानेर आएको यो पाइप यसरी तानेर मैला चाहिँ यसरी बाल्टीतिर बकेटतिर भरेर या त ड्रेनतिर फ्याँकिदिँदा हुन्छ। त्यसरी सफा गर्नुहोस् तपाईँहरूले पनि, तपाईँहरूको सिन्टेक्स मैला छ भने चाहिँ है त। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस् है।